तिनीहरूलाई किन तिमीले गर्न दिएको त? तिमीले चाहेको भए त रोक्न सक्थ्यौ नि त। तिमीले किन त्यत्रो वर्षसम्म, त्यत्रो समयसम्म, त्यति चोटि किन गर्न दिएको त? तिम्रै गल्ती हो नि, तिमीले आफूलाई जोगाउनु जरुरी थियो नि, किन नजोगाएको? यसो भन्छन् वरिपरिका मान्छेले। यो चाहिँ प्रायःजसो जो मानिस यौन हिंसाको दुर्व्यवहारको शिकार भएको हुन्छ नि, ठुलो उमेरसम्म पनि मैले बिरामीहरू, मेरो बिरामीहरू त प्रायः जसो सानो बाल्यकालमा यौन हिंसा भएको छ भने 80% लगभगको चाहिँ नि पछि गएर मानसिक रोग लाग्ने समस्या अथवा शारीरिक रोग लाग्ने समस्या, त्यो हुन सक्ने समस्या चाहिँ हुन्छ क्या, धेरैको हुन्छ क्या, केटाको पनि केटीको पनि होइन। अनि प्रायः जसो मानिस कस्तो खालको हुन्छ, जति सानो उमेर हुन्छ त्यति कडा खालको, जटिल खालको चाहिँ नि रोग लाग्छ है। लामो समयसम्म त्यसले चाहिँ नि मैले सुनिराख्ने, दिनदिनै सुनिराख्ने कुराहरू चाहिँ त्यो बिरामीहरूले मलाई भनिरहेको चाहिँ नि, मलाई थाहा थियो नि, मैले त जान्नुपर्ने थियो नि, मैले त्यस्तो गर्न दिनु हुँदैन थियो नि, मेरै गल्ती हो, मैले आफूले आफूलाई दोषी पाउँछु, मैले आफूले आफूलाई माफी गर्न सकेको छैन। र भनेनौ त बाआमा, अरूलाई, ठुलो मानिसलाई, उनीहरूले पनि मेरै गल्ती हो भन्ठाने, उनीहरूले नै मेरै अथवा दाजुभाइ दिदीबहिनी समाज, उनीहरूले नै मलाई नै दोष दिए। त्यसले झन् धेरै ठुलो चोट पुऱ्याउँछ। एक्चुअल त्यो जे भयो उनीहरूले बिर्सेर अगाडि बढ्न सकेका हुन्छ, तर वरिपरिबाट आउने रेस्पोन्स हुन्छ नि, तैँले गरेको तेरै गल्ती हो, तैँले डिजर्भ गर्थिस्, तँलाई त्यस्तो चाहिएकै त्यही हो भनेर कसैले त्यो हिंसा दुर्व्यवहार कसैले मागेको हुँदैन क्या। भनेपछि त्यसले झन् ठुलो चोट पुऱ्याउँछ क्या है। मलाई थाहा थियो नि, मैले गर्न दिइराखेँ नि त भनेर उनीहरूले आफूले, उनीहरूलाई थाहा, त्यो जसुकै वयस्क भने त्यो मनमा चाहिँ नि त्यो बच्चा हुन्छ, सानो बच्चाहरूलाई यसरी ग्रुमिङ गरेको छ, यसरी त्यो मानिसहरू धेरै टाढाको मान्छे हुँदैन बच्चाहरूलाई यौन हिंसा गर्ने है। छिमेकी हुन्छ, घरमै भित्र भएको मान्छे हुन्छ, घरमै भित्र भएको मान्छे हुन्छ, छिमेकीको नजिकै साथीभाउको हजुरबुवा, अङ्कल, काका, बाबुआमा को हुन्छन् होइन, नजिकै के चिनी जानेकैले। यदि कसैले तपाईँहरूलाई बच्चाहरूलाई गिफ्ट दिइरहेको छ, महँगो खालको धेरै एटेन्सन दिइरहेको छ, तपाईँको परिवार नजिक भइरहेको छ र धेरै घुलमिल गरिरहेको छ, ल म हेल्प गरिदिन्छु नि भनेर फ्रीमा मेन्टरिङ गरिदिन्छ, कोचिङ गरिदिन्छ, ट्युसन पढाइदिन्छु भनेको छ, कतै म लैजान्छु भनिरहेको छ, कसैलाई हुन्छ तपाईँलाई गाह्रो भएको छ भने म हेरिदिइराख्छु तपाईँ जानु भनेको छ र तपाईँलाई सहयोग गरेको जस्तो गरिरहेको छ भने कतै तपाईँको बच्चाहरूबाट उसले फाइदा उठाइरहेको छ कि भनेर शङ्का गरेर आफ्नो बच्चाहरूलाई जोगाउनु होला है। र बच्चाहरूसँग कुरा गर्नुहोस्, बच्चाहरूले तपाईँसँग खुलेर गफ गर्ने, कुरा गर्ने वातावरण बनाउनुहोस्। प्रायः जसोमा चाहिँ नि जसले नराम्रो व्यवहार गरिरहेको छ त्यो मान्छेले के भन्छ भने कसैलाई भनिस् भने म तेरो परिवारलाई मारिदिन्छु, तेरो परिवारलाई हानि गर्छु भनेर भनिरहेको हुन्छ र आफ्नो परिवारलाई जोगाउनलाई पनि उसले केही भन्न सकिरहेको हुँदैन के, केटा अथवा केटी। यो बाल हिंसा, यौन दुर्व्यवहार केटामा पनि हुन्छ, केटीमा पनि हुन्छ है। प्रायः जसो, धेरै जसो घर वरिपरिकै विश्वासिलो, घरबाट वरिपरिकै मान्छेको विश्वास गरेकै मान्छेहरूले गरिरहेका हुन्छन्। छोराछोरीलाई के कुरा राम्रो, के कुरा नराम्रो, कसैले कहाँ छुने, सानो बच्चाको ठुलो बुढो मान्छे अथवा उमेर भएको पुगेको मान्छेहरू साथी हुँदैनन्। वयस्क मान्छे, तपाईँहरूको छोराछोरीले अहिले त सजिलो छ, सोसियल मिडियाबाट गफ गरिरहेका हुन्छन्। यदि ठुलो उमेरको बच्चा बच्चीको आफ्नै उमेरको भन्दा ठुलो उमेरको मान्छेहरूले तिनीहरूलाई इन्ट्रेस्ट दिइरहेको छ, तिनीहरू साथी भइरहेको छ, तिनीहरूसँग गफ गरिरहेको छ भने त्यो राम्रो सम्बन्ध होइन भनेर ज्ञान दिनुहोला। कहीँ कसैले केही जबरजस्ती गर्न लगाएको छ, फोटो भिडियो खिचेर पठा भनेको छ, भिडियो खिचेर पठा भनेको छ, अथवा केही त्यस्तो कुराहरू गर्न लगाइरहेको छ भने चाहिँ त्यो राम्रो होइन भनेर सम्झिनुहोस् र सतर्क हुनुहोस्। बच्चाहरूसँग कुरा गाली गर्ने होइन है, नपत्याउने होइन, यस्तो पनि हुनसक्छ है, यस्तो भएको थियो, यस्तो कसैले त गरेको छैन, जसलाई परेको छैन उसले पत्तै पाउँदैन, थाहै हुँदैन, सबै मान्छे राम्रै हुन्छन् भनेको हुन्छ। कोही कोही मान्छेहरूले एकदम किन यस्तो प्रोटेक्टिभ, कसै घर आँगन सुत्न दिँदैन, किन यस्तो गर्छ होला भनेको जस्तो हुन्छ नि, उनीहरूले देखेका हुन्छन्, भोगेका हुन्छन्, एक्सपिरियन्स गरेका हुन्छन्, कतैबाट सिकेका हुन्छन् कति कुराहरू कि यस्तो पनि हुनसक्छ, आफ्नो बच्चालाई जोगाउनुपर्छ भनेर। त्यही भएर यो कुरा चाहिँ नि हाम्रो छोराछोरीहरूलाई जोगाउनु हाम्रो जिम्मेवारी हो, बुझ्नुभयो नि? कुरा गर्नुहोस्, जोगाउनुहोस्, पुलिसकोमा जान पनि सहयोग लिनलाई पनि नहिचकिचाउनुहोस् है।